आजभन्दा 1.5 दशक अघि नेपाली साङ्गीतिक क्षेत्रको अवस्था आजको भन्दा निकै भिन्न थियो। आज जस्तो इन्टरनेटको पहुँच थिएन, त्यसैले पनि सामाजिक सञ्जाल त टाढाको कुरा भयो। मनोरञ्जनका सीमित माध्यम थिए, जसमध्ये पर्थे गीत सङ्गीत अनि म्युजिक भिडियो। त्यसै बेला हो अलिअलि सङ्गीत क्षेत्रका साथी सङ्गतको प्रभाव अनि अलिअलि रहरका कारण दीपेन्द्र केसी म्युजिक भिडियो क्षेत्रमा होमिएका। छोटो समयमै म्युजिक भिडियो मार्फत सफलता प्राप्त गरेका दीपेन्द्र केसी त्यसबेलाको चर्चित म्युजिक भिडियो निर्देशकका रूपमा चिनिन सफल भए। उनी त्यस समयका नवीन के भट्टराईको अलिकति पीडा, डम्बर नेपालीको टाढा नलैजाऊ, हिमाल सागरको मैले सोचेको तिमीलाई लगायत थुप्रै सफल म्युजिक भिडियोका निर्देशक हुन्। पछिल्लो समय भने इन्टरनेटसँगै विस्तार भएका सामाजिक सञ्जाल लगायत थुप्रै कारणले सङ्गीत क्षेत्रमा आमूल परिवर्तन आएको छ। त्यससँगै दैनिक जसो यस क्षेत्रमा प्रवेश गर्नेहरूको सङ्ख्या पनि बढ्दो छ। भलै उनीहरूमध्ये सबै सफल या असफल भए भन्ने विषय छुट्टै हो, तर म्युजिक भिडियो क्षेत्रमा पुरानै अनुहार भने बिरलै देखिने गरेका छन्, जसमध्ये दीपेन्द्र पनि पर्छन्। तिनै कुनै समयका चर्चित म्युजिक भिडियो निर्देशक दिपेन्द्रलाई हामीले त्यसबेलाको साङ्गीतिक क्षेत्रको अवस्था, त्यस क्षेत्रमा काम गर्दाको स्वयंको अनुभव, पछिल्लो समय सो क्षेत्रमा नदेखिनुको कारण लगायत प्रश्न सोधेका छौँ।
मेरो ठ्याक्क प्लस टूको इक्जाम दिएँ मैले होइन। त्यस पछाडि मेरो त्यो बेलादेखि नै सङ्गत चाहिँ मेरो सिङ्गर दाईहरू होइन, म्युजिसियन्सहरू अनि एक्टरहरू, डिरेक्टरहरूसँग चिनजान चाहिँ थियो क्या। अनि तर मेरो इन्ट्रेस्ट भएर नि चिनजान हुने हो होइन। अनि ठ्याक्कै भिडियोको प्रसङ्गमा जाउँ होइन, एकजना क्यामेरा पर्सन हुनुहुन्थ्यो, उहाँले मलाई खासमा फर्स्टमा चाहिँ नि म्युजिक भिडियोमा एज एन एक्टर अथवा मोडलको हिसाबले चाहिँ नि गर्ने हो त भन्नुभयो। अनि त्यस पछाडि गर्ने र दाइ भने, अनि यस्तै क्रममा मेकिङको कुराहरू हुन थाल्यो कि ल एउटा म्युजिक भिडियो थियो, तिमी आऊ न त, तिमी कन्सेप्ट बनाएर लिएर आऊ, फिल्डमा पनि आऊ, तिमीलाई के अरे एउटा एक खालको तिमीलाई प्र्याक्टिस जस्तो पनि हुन्छ भनेर उहाँले भन्नुभयो। टक्क अनि त्यो हामी फिल्डमा मलाई 2-4 दिनको टाइम उहाँले दिनुभयो, कन्सेप्ट बनाएँ। टेक्निकल नलेज ठिकठाकै थियो मैले, किनभने इन्टरनेटमा हेर्ने होइन, अलिअलि सेल्फ स्टडी भनौँ बुकहरू पनि थियो मसँग, अब त्यतिले मात्र त पुग्दैन। फिल्डमा गए पछाडि काम गर्ने त्यति साह्रो मुस्किल चाहिँ परेन क्या मलाई, त्यति साह्रो मुस्किल परेन। सायद क्यामराम्यान दाइले गर्दा होला होइन, उहाँले पनि एकदम इजिली नै काम गरिदिनु भयो मैले भनेको कुरालाई, किनकि उहाँले पनि गीत सुनिसक्नु भएको थियो र उहाँले आइडिया बनायो भने नि त। त्यसको आउटपुट हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने चाहिँ गर्न चाहिँ सकिने रहेछ, गर्न चाहिँ फेरि मिस्टेक्स धेरै थियो त्यसमा है, मेरो साइडबाट पनि मेरो एङ्गलबाट पनि। अनि त्यस पछाडि मैले 2-3 महिनाको ग्याप लिएँ। ग्याप पछाडि मैले अवसर पाएँ भन्नु पऱ्यो, एउटा म्युजिक भिडियो गर्ने अवसर पाएँ।
कति साल अगाडिको कुरा?
ठ्याक्कै भन्नुपर्दा भयो होला 13-14 वर्ष। त्यो बेलाको music.com होइन, Riyaz music, the rebel creation, Samjhana audio video, यस्ता धेरै एसियन म्युजिक लगायत धेरै म्युजिक कम्पनीहरू थियो, भाइब्स क्रिएसनहरू थियो, चलेकोहरू क्या कम्पिटिसनहरू थियो। अनि ठ्याक्क के भएर भन्दा चाहिँ म भिडियो बनाइसके पछाडि म चाहिँ ठ्याक्कै रेबल क्रिएसनसँग ठोकिन पुगेँ कि। त्यहाँ मेरो चिनजान थियो निर्मल दाई। रेबल क्रिएसनमा पुगे पछाडि त्यहाँ इन्भाइरोमेन्ट कस्तो बन्यो भने चाहिँ भिडियोको मात्रै कुरा हुने होइन, त्यहाँ ओभरअल मलाई लाग्छ त्यो बेलामा एल्बम मात्रै महिनामा 8-10 वटा एल्बम आउँथ्यो क्या त्यो कम्पनीबाट। टेलिभिजनमा त्यो गीत आउँदाखेरिको उत्साह, चाहे अडियन्सलाई भनौँ, चाहे सिङ्गरलाई भनौँ, चाहे डिरेक्टरलाई भनौँ, एक खालको उत्साह। अनि टेलिभिजन पनि सीमित नै थिए। अब इमेज च्यानल म्युजिकल थियो, अहिले पनि स्टिल छ नै पनि होइन, इमेज च्यानल, कान्तिपुर टेलिभिजन लगायतका एनटिभी प्लसहरूमा आउँथ्यो सोजहरू, टन्नै म्युजिकल सोजहरू थियो। त्यत्रा सोजहरू किन थिए त भन्दा चाहिँ नि गीतहरूको उत्पादन धेरै हुन्थ्यो, म्युजिक भिडियोको उत्पादन धेरै हुन्थ्यो होइन, क्यासेट सिरिजहरूको सेल्स हुन्थ्यो होइन, त्यसको रिटर्न थियो र के अरे म्युजिक भिडियोको भनौँ न बन्ने प्रक्रियाहरू एकदमै धेरै नै थियो सङ्ख्याको आधारमा कुरा गर्दा। अनि क्वालिटीको हिसाबमा कुरा गर्दा पनि त्यो बेलामा भिडियोहरू नराम्रो पनि राम्रो नै बन्थ्यो। अब फर इक्जाम्पल अब मभन्दा श्रद्धेय दाईहरू, स्वर्गीय आलगु निमाङ दाई, भूषण दाईहरूका स्टिल अहिले पनि हामीले हेर्न सकिन्छ उहाँको भिडियोहरू। म्युजिक भिडियो मैले मेरो मन अन्तरात्माबाट नै गरेँ हो गर्न चाहिँ नि होइन। ठ्याक्क म्युजिक भिडियो मैले करियर फर्स्ट गरेँ, फर्स्ट ठिकठाकै भयो। मैले टेक्निकल्ली हेर्दा मलाई चाहिँ मजा लाग्यो, तर त्यति भनौँ न कमर्सियली सक्सेस त्यति भएन। त्यस पछाडि गीतहरू, त्यस पछाडि आएका गीतहरू जस्तै नवीन दाईको अलिकति पीडा, त्यसको केही समय पछाडि अब कमल खेतीको कोरेर प्रेमपत्र भन्ने गीत भइहाल्यो। अनि तिमीलाई देखेर आँखा त्यही जुनमा आर्यन दाईले फिचर गर्नुभएको थियो, उदित दाईको रिमेक हो, प्रकाश तिमिल्सिना गाउनुभएको थियो होइन, प्रकाश तिमिल्सिनाको स्वर थियो, त्यो पनि जनताहरूले पब्लिकले मन पराइदिनु भएको थियो। इमेज अवार्डमा त्यो गीतले म best music video of the इयरको नोमिनेसनमा पनि थिएँ। यही क्रमले के भयो भन्दा चाहिँ नि एउटा भिडियोको रिजल्ट आउने बित्तिकै अर्को भिडियोको कामहरू आउने के अवसरहरू आउने भनौँ न। मैले चाहिँ सबै कामलाई इक्वली नै हुन्छ नि बराबर रूपमा मिहिनेत गर्थेँ कि सर्ट ब्रेक गर्दाखेरि, स्टोरी बनाउँदाखेरि होइन। तर कुन गीत कता गएर कसरी हिट भएको मलाई पत्तै हुँदैन थियो होइन। अनि अरू मार्फत यो गीत त चलिरहेछ अरे होइन, यसको यो गीत चाहिँ फलाना काउन्टाउनमा नम्बर 1मा छ अरे होइन, यो गीत चाहिँ यस्तो ठाउँमा बजिरहेछ अरे, यो सिङ्गर चाहिँ नि यो गीत लगेर महोत्सव देश विदेश जानुभएको छ अरे होइन, एफएममा पनि बजिरहेछ अरे होइन, अथवा यस्तै यस्तै कुराहरूले चाहिँ थाहा पाएर ए यो गीत राम्रो भएछ भन्ने लाग्थ्यो मलाई चाहिँ नि। अलिकति पीडादेखि चाहिँ ठ्याक्कै मलाई चिन्नु भएको थिएन, ठ्याक्कै चिन्नु भएको थिएन क्या, भिडियो आएको थियो, भिडियो राम्रो भएछ भन्ने कुराहरू भयो। त्यो तिमीलाई देखेर र कोरेर प्रेमपत्र भन्ने म्युजिक भिडियो चाहिँ एउटै सेड्युलमा सुटिङ भएको थियो क्या, पोखरामा गरेँ मैले। ठ्याक्कै त्यो गीत कस्तो भयो भने पहिला हामीले तिमीलाई देखेर भनेर रिलिज गऱ्यौँ, रिलिज गर्नासाथ त्यो विथिन अ विकमा राम्रो चल्थ्यो कि, किनभने पहिलाको पुरानो रिमेक हो नि त्यो, पहिल्यै चलेको गीत हो। स्वतः अब हाम्रो उदित नारायण झाले उहाँको स्वरमा रहेको गीतलाई पछि रिमेक गरिएको हो होइन। एक हप्ता राम्रो चल्यो, अनि त्यसको एक हप्ता 10 दिन फेरि त्यो कोरेर प्रेम पत्र भन्ने ठ्याक्कै त्यो भिडियो रिलिज भयो क्या। अनि त्यो कस्तो भयो भने प्यारलली हरेक टिममा त्यो पछि होइन सँगसँगै बज्ने होइन। भन्न खोजेको चाहिँ नि त्यो बेलामा काउन्टडाउन हुन्थ्यो क्या, countdown, Kantipur countdown, image countdown भनेर एउटा नम्बर 1मा एउटा नम्बर 2मा थियो कि त्यो गीत चाहिँ। त्यो पछि के हुने रहेछ भने मेरो एउटा अनुभव चाहिँ ठ्याक्क अनि फलो गर्न थाल्नुभयो अब सिङ्गर, अब प्रड्युसरहरूले फलो गर्नुभयो। अनि फलो गर्ने क्रममा चाहिँ तपाईँले यो भिडियो गर्नुभयो भने होला यस्तै भिडियो गर्नु पऱ्यो भनेर आउनुहुन्थ्यो क्या, भनेर आउनुहुन्थ्यो। भन्नु खोजेको त्यो दुईवटा भिडियो मन परेर अथवा त्यो चलेर हो मलाई थाहा छैन होइन। त्यो भिडियो पछि चाहिँ अलिकति मलाई चाहिँ मान्छेले फलो गर्नुभयो। मैले अराउन्ड 6-7 इयर्स भनौँ न म्युजिक भिडियो स्टार्ट गर्दाखेरि एकदम गुड वेमा काम गरेँ, seriously in a sense good वेमा भनेको चाहिँ नि फुल टाइम दिएर नि काम गरेँ। अनि त्यस पछाडि मैले अलिकति पढ्नुपर्छ भन्ने नि अब माइन्डमा होला ढिला हुन्छ, पढ्नु पनि पर्छ भनेर चाहिँ नि कलेज हेर्ने क्रममा चाहिँ बाहिर जाने कि यहाँ पढ्ने भन्ने दुईवटा अप्सन थियो मसँग। मैले चाहिँ नेपालमै पढ्छु भनेर ओस्कार कलेज अफ फिल्म स्टडिजमा जोइन भएँ। अनि काम त गरिरहेको थिएँ, सम्भव कस्तो भने फुल टाइम दिन नसके पनि काम गरिरहेको थिएँ। एक वर्ष जुन फर्स्ट इयरको टाइममा चाहिँ मैले गरिरहेको थिएँ, महिनामा एउटा त्यस्तो अथवा दुईवटा जस्तो आफूले भ्याएसम्म काम गरिरहेको थिएँ। त्यसपछि सेकेन्ड इयरदेखि अलिकति पढाइको प्रेसर पनि हुन थाल्यो, आफूले पढ्नुपर्छ पनि भावना आउनु थाल्यो, इक्जाम पनि हुन्छ नि त होइन। अब सिनेमा आफ्नो इन्ट्रेस्टको विषय, केही समयलाई चाहिँ काम अलिकति कम गर्छु भन्दा भन्दै कम नै भयो क्या, कम नै भयो। अनि त्यसपछि इक्जामहरू दिनु पऱ्यो, प्रोजेक्ट वर्कहरू हुन्थ्यो, सर्ट मुभीहरूको सुटहरू गर्नुपर्ने, अनि फिल्डमा जानुपर्ने, कलेज पनि जानुपर्ने, यस्तो यस्तो कारणले गर्दा अलिकति काम अटोमेटिकल्ली कम भयो। मैले छोडेको चाहिँ होइन। जुन कोभिडको चरम महामारीको बेलामा म घरमै बसेर पनि एउटा कोभिडसँग रिलेटेड हामीले भिडियो गरेको थियौँ होइन। त्यो अब त्यो गीतहरू कमर्सियल्ली त्यस्तो हिसाबले जाने गीतहरू होइन। हाम्रो चुच्चे नक्सा जुन चाहिँ नि घोषणा भएको थियो नि संसदबाट होइन, त्यो बेला पनि भएको थियो। त्यो बिन्दबासिनी म्युजिकबाट एउटा त्यो बिचमा मैले एउटा गरेको थिएँ, त्यो राष्ट्र रहे, त्यसमा हरिवंश दाई, किरण केसी दाईदेखि अब भनौँ न त्यसमा सायद राष्ट्रिय पूजा शर्मा, आकाश समथिङ धेरैजना हुने थियो।
राष्ट्रिय गीत हो।
यस्तै यस्तै त्यो गरेँ मैले। तर म त्यसरी पहिला जस्तो चाहिँ म त्यसरी मैले गरेँ भनेर नि त्यस्तो खालको त्यो हल्ला गर्ने माहौल पनि थिएन कोभिडको टाइममा होइन। फुर्सद भने कहिलेकाहीँ मन्दिर जाने होइन, मन्दिरमा पनि पशुपति एरिया जान मन पराउने होइन। त्यो क्रममा मेरो त्यहाँ भेटघाट चाहिँ त्यहाँ साधु सन्तसँग पनि हुने होइन, गफ गरौँ नि त भन्ने हुन्थ्यो क्या, चिया के खाने, चिया बिस्कुट अथवा के हुन्छ उहाँलाई खुवाएर एकछिन 5-10 मिनटको टाइम लिएर गफ गर्ने क्रममा अनि एउटा ठ्याक्क एउटा परिवार थियो कि त्यहाँ चिया मतलब चिया बेच्दै गरेको परिवार, अब त्यो बोकेर ल्याउनेहरू, उनीहरूको कथाले पनि छुन थाल्यो। उतापट्टि एउटा नागा बाबा हुनुहुन्थ्यो, उहाँसँग मेरो आत्मीयता बढिसकेको थियो क्या भेटघाटको जाने आउने क्रमले। यस्तो यस्तो हुन्छ नि, हरेक मान्छेमा कथा देख्न थालेँ क्या मैले। पशुपतिको कथाहरूले त मलाई छोएको थियो नै होइन। अरू दिनमा पनि जाँदा पनि डिफ्रेन्ट खालको व्यक्तित्वहरूसँग भेटघाट हुन्थ्यो होइन। अनि हरेक मान्छेमा स्टोरी देख्न थालेँ मैले। अनि आएर मैले एउटा डायरीमा कोर्ने गर्थेँ कि। अनि एक दिन त्यस पछाडि मैले टक्क अब मैले डकुमेन्ट्री सिरिज गर्छु भन्ने प्लान गरेँ। डकुमेन्ट्री त रिसर्च गर्नु पऱ्यो नि त, सुटिङमा जाने गइहाल्ने त होइन, फोन गरेर एक्टर साइन गरेर गर्ने होइन। त्यसपछि मैले अर्जुन सापकोटा, मेरो फर्स्ट सेड्युलको क्यामराम्यान हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई कल गरेँ। अब हामी चाहिँ कन्टेन्ट खोज्नलाई अब एउटा रिसर्चको लागि जाउँ, तर हामीले क्यामेरा चाहिँ बोकेर हामीले चाहिँ क्यामेरा बोकेर चाहिँ जानुपर्छ, क्यामेरा अब अरू साउन्डको सामानहरू बोकेर चाहिँ जाउँ भनेर जाने क्रममा ठक्क हेटौँडा पुगे पछाडि कुराकानी गर्ने एउटा क्रममा खाजा खाने ठाउँमा हो। अनि कुरा गर्ने एकजना त्यहाँको स्थानीय नै हुनुहुन्छ, एकजना स्थानीयले यता मनोहरा भन्ने ठाउँमा चाहिँ नि दुईवटा जातहरूको बसाइ छ, वल्लो र पल्लो ठाउँमा भनेर एउटा बनगरे भन्ने सायद सुन्नुभयो होला, बनगरे भन्ने भयो। त्यसमा चाहिँ मलाई त्यो आइडिया भएन त्यसको बारेमा। अनि पछि जाउँला बनगरेमा, अहिले चाहिँ चेपाङ बस्ती जाउँ भनेर चाहिँ नि मनोहरा नयाँ बस्ती एउटा जङ्गल थियो क्या, अब बस्ती भनेर भन्नु त जङ्गल थियो क्या, पुरै जङ्गल थियो, बाटो पनि सानो होइन। अब बाइक पनि बाइक साइकल चाहिँ अब कसरी कसरी छिराउनु पर्ने कि, खोलाको बगर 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 जानुपर्ने ठाउँ। त्यहाँ पुग्दा म एकदम भनौँ न, म कुन जन्ममा पुगेँ थाहा नै छैन क्या। अहिले पनि यस्तो छ, एउटा तपाईँले ट्रेलर मात्रै देख्न पाउनुहुन्न, अब फुल डकुमेन्ट देख्न पाउनुहुन्छ। एउटा त्रिपाल छ मात्रै, एउटा त्रिपाल छ, एउटा चुलो छ, केही पनि छैन। दुईजना श्रीमान श्रीमती बच्चा बच्ची, त्यो पनि डिसेबल छन्। बिहान खायो भने बेलुका के खाने होइन, जङ्गल हो, यताबाट अब पानी आउँछ कि यताबाट अब केही वन जङ्गल बाढी आउँछ कि अथवा जङ्गल जनावर आउँछन् कि होइन। अनि त्यहाँ म एकछिन 5 मिनट पजै जस्तो भयो कि। यो चाहिँ खास 5 वर्ष लगाएर बनेको डकुमेन्ट्री हो, जुन हाम्रो क्यारेक्टर हुनुहुन्छ पछ्याडाको सञ्चलाल, उहाँको 5 वर्षको लाइफ छ। हामीले 3 सेड्युलमा खिचेका छौँ। अनि यसलाई चाहिँ नि मैले के सोचेको छु भने मलाई यसको एक्जिक्युसन अथवा कसरी देखाउने कसरी प्रदर्शन गर्ने कुरामा चाहिँ नि पहिलो सो चाहिँ मैले चेपाङ बस्तीमै प्रिमियर गर्छु, फर्स्ट सो हामी जङ्गलमै बसेर हेर्छौँ। त्यस पछाडि अहिले ट्रेलर पछाडि विभिन्न देशहरूका साथीभाइहरूसँग कुराकानी भइरहेछ होइन। सम्भवतः छिट्टै नै हामी अस्ट्रेलिया लगायत भनौँ न अरू कन्ट्रीहरूमा पनि छिट्टै आउँदैछौँ यो डकुमेन्ट्री लिएर। अब मेरो दुईवटा कुरा बाँकी, मेरो एउटा यो फिल्म स्टडिजको मास्टर्स बाँकी छ, त्यसलाई पनि सघाउनु पर्ने छ। अब त्यसको पनि विचार प्लान गरिरहेको छु होइन। अब मेरो फिल्म मेकिङको मास्टर्स मैले कम्प्लिट गर्न पाएको छैन यो मेरो प्रोजेक्टले गर्दा। अनि अहिले प्रोजेक्ट पनि कम्प्लिट गरिहालेँ। त्यस पछाडि होपफुली 25मा मुभीको तयारीमा जुटिरहेको छु, हेरौँ let's see. अब स्क्रिप्टमा अब एउटा आइडिया बनाइरहेको छौँ, 25को अन्त्यतिर सिनेमा हेर्न सायद पाउनुहुन्छ होला।